हेलो, हाई, लासो, नमस्ते, welcome welcome back to my YouTube channel। आइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियोलाई लिएर। अनि मेरो चाहिँ आज चाहिँ भिडियो खास लिएर आउनुको कारण चाहिँ विशेष केही पनि छैन, यत्तिकै है। यो मौसम हेर्नु न, यो मौसमले गर्दाखेरि नै मलाई चाहिँ यो हेर्दाखेरि नै कस्तो भिडियो बनाउनु बनाउनु लाग्ने क्या। अनि धेरै समय पनि भएको त मैले भिडियो लिएर नआएको। अनि यो यस्तो मौसमहरू देख्दाखेरि, यो सिनहरू देख्दा चाहिँ मलाई एकदम भिडियो बनाउनु बनाउनु लाग्यो। यो चाहिँ के भएको भने हिजोदेखि पानी परेको परेको थियो नि त, पानी पर्दा पर्दा गएर पानी रहेर चाहिँ अनि अहिले चाहिँ यस्तो भइरहेछ। यहाँबाट चाहिँ सट्टै हाम्रो गाउँबाट चाहिँ यता पाहाडहरू पनि देख्छ होइन। पहाड मतलब हाम्रो चाहिँ अलिक नजिक नजिकै छ नि त यहाँबाट पाहाड त्यो हिल एरिया पुग्नलाई चाहिँ। अनि त्यस कारणले गर्दाखेरि एकदमै रमाइलो गरेर कस्तो राम्रो देखिरहेछ। अनि यहाँ चाहिँ यस्तै आकाशहरू पनि एकदमै राम्रो क्या। यहाँ हेर्नु न, हाम्रो चाहिँ सुपारीको बोटहरू पनि होइन, आकाशहरू एकदमै राम्रो भइरहेछ। अनि मकैहरूलाई पनि होइन, जति पनि मकैहरू सुकेको मकैहरूलाई पनि एकदमै खुसी भइरहेछ क्या, खुसीले नाच्दैछ आज चाहिँ पानीले भिज्न पाएको कारणले गर्दा। अनि त्यसमा चाहिँ प्लस के छ भनेदेखि म पनि खुसीले नाच्दैछु। मलाई चाहिँ एकदमै भिडियो बनाउँ बनाउँ लाग्यो। अनि साथीहरू, मेरो जति पनि युट्युब फ्यामिली साथीहरू हुनुहुन्छ सबैलाई सम्झना अनि माया होइन। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो भिडियोमा जोडिनु हुँदैछ उहाँहरूलाई धेरै धेरै स्वागत। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न भने। अनि यसरी मेरो चाहिँ आज चाहिँ दिन कसरी बित्यो भने चाहिँ यतिकै घरमा कामहरू थियो नि त। अनि अहिले चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ के भइरहेछ भने मरौ परिरहेछ। अनि त्यस कारणले गर्दाखेरि मैले भिडियोहरू खासै लिएर आउनु पाइरहेको छुइनँ। अनि मरौको कामहरू नै चलिरहेछ, यस्तै भइरहेछ। अनि आज पनि पानी परेको परेकै गरेर पानी रहेर अनि थोरै कामहरू पनि सकेर अहिले चाहिँ फुर्सद भएर मैले चाहिँ भिडियो लिएर आएको। अनि अहिले चाहिँ यसरी नै दिनहरू बित्दैछ घरमै होइन। घरमै यताउता के के गरौँ, कसो कसो गरौँ, त्यसरी नै बितिरहेछ मेरो चाहिँ दिनहरू। अनि तपाईँहरूको साथीहरू, तपाईँहरूको चाहिँ कसरी के गरेर दिनहरू बित्दैछ कमेन्ट बक्समा छोड्नु होला। अनि स्पेसली म चाहिँ के भन्छु भने, भन्नु त धेरै कुरा छ तर भन्नै आएन। अनि साथीहरू, मलाई के कुराको चाहिँ याद आयो भनेदेखि नि, मेरो आमाले भन्नुभएको एउटा कुरा चाहिँ याद आयो क्या मलाई अहिले। गल्ती गर्नु मात्रै ठुलो कुरा होइन, क्षमा माग्नु सक्नु ठुलो कुरा हो। अनि त्योभन्दा अझ ठुलो कुरा चाहिँ क्षमा माग्ने व्यक्तिलाई क्षमा दिन सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्थ्यो। अनि साँच्चै नै होइन, यो कुरा चाहिँ मैले धेरै नै महसुस गर्दैछु होइन, याद आउँदैछ। अनि प्लस मलाई मेरो आमाको धेरै याद आइरहेछ होइन। मलाई हुन्छ नि कस्तो याद त सधैँ पनि आउने हो, तर यो समयमा चाहिँ मलाई एकदमै आमाको याद आइरहेछ होइन। अब भेट्न पनि सम्भव छैन। अनि त्यही हो, फोनमा कुराहरू चाहिँ गर्ने हो, तर पनि म चाहिँ के होइन। अनि यो भिडियो मार्फत चाहिँ मेरो आमालाई धेरै धेरै माया अनि सम्झना भन्न चाहेँ होइन। अनि मेरो आमाले पनि यो भिडियो हेरिराख्नु हुँदाखेरि मनमा के सोच्दै हुनुहुन्छ होला। अनि मुसुक्क, अरू त मलाई थाहा छैन, मुसुक्क हाँस्दै चाहिँ हुनुहुन्छ, त्यो चाहिँ थाहा छ। अनि त्यस्तै हो, अहिले कहाँ कहिले कहाँ, अहिले यहाँ मान्छेको जिन्दगी होइन साथीहरू। अनि जे होस् खुसी खुसी भएर जिउने हो होइन। दुई दिनको जिन्दगी भन्छ, तर यो दुई दिनको जिन्दगी होइन साथीहरू, धेरै लामो छ जिन्दगी। अनि साथीहरू, म चाहिँ के भन्छु भनेदेखि, के भन्न मन लागिरहेछ भनेदेखि, जति पनि मेरो साथीहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूलाई मेरो भिडियोहरू नराम्रो पनि लाग्न सक्छ होइन, ए त्यो बनाउनु जान्दैन, कस्तो कन्टेन्ट राम्रो दिँदैन भन्ने पनि सोच्नुहुन्छ होला होइन। हो, यो कुरा सही नै हो, किनभने मलाई राम्रो बनाउन आउँदैन, किनभने म सिक्ने क्रममा छु, सिक्दैछु नि त। जे कुरा पनि कुनै पनि मान्छेले सबै कुरा सम्पूर्ण जानेर आएको हुँदैन होइन, त्यस कारणले म सिक्दैछु। अनि नजानेको कुरा, मिस्टेक भएको कुरा, मैले सुधार्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला, मलाई सिकाउनुहोस् अनि म सिक्दै जानेछु। अनि मैले सिकेको कुराहरू, मलाई थाहा भएको कुराहरू पनि म मार्फत सिक्न चाहनुहुन्छ भनेदेखि म सिकाउन चाहिँ तयार छु होइन। अनि नयाँ सब्सक्राइबर साथीहरू चाहिँ ए राम्रो बनाउँदैन भने अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। दुःखको कुरा चाहिँ यही नै लाग्छ, मेरो दुःखको कुरा चाहिँ यही नै हुनेछ क्या। अब कति साथीहरू चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ हो, फ्याट फ्याटको सब्सक्राइब गर्ने अनि त्यहाँदेखि फेरि घट्ने, फेरि बढ्ने, फेरि घट्ने, यस्तो चाहिँ नगरिदिनु होला। किनभने यस्तो मलाई चाहिँ मेरो विचारमा चाहिँ अब सबैको विचार एउटै हुँदैन। मलाई चाहिँ के लाग्छ भने यस्तो गर्नु चाहिँ ठिक होइन। म चाहिँ त्यस्तो गरेको पनि छुइनँ र गर्दिनँ पनि। अनि के सल्लाह दिन्छु भने त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै बित्दैछ दिनहरू। अनि मेरो कोसिस चाहिँ हो कि तपाईँहरूको माझमा चाहिँ अझै राम्रो राम्रो कन्टेन्टहरू होइन, भिडियोहरू लिएर आउन सकौँ, कोसिस चाहिँ नै छ। चाहिँ अब आफ्नो आफ्नो इच्छा हो होइन, त्यो पनि अब के गर्नु मन लाग्छ, कस्तो गर्नु मन लाग्छ होइन, सब्सक्राइब गर्नु मन लाग्छ, लाइक गर्नु मन लाग्छ, गरिन्छ होइन। त्यो चाहिँ आफ्नो इच्छा हो, फोर्स गर्ने कुरा होइन। तैपनि एउटा आफ्नो आफ्नो विचार चाहिँ, मेरो विचार चाहिँ राखेको होइन। अनि एउटा के चाहिँ छ भने म चाहिँ धेरै मिस्टेकहरू गर्छु क्या, मेरो कारणले चाहिँ धेरै नै मान्छेको मनहरू दुख्छ, चित्तहरू दुख्छ, चित्त भनिन्छ नि, चित्तहरू दुख्छ। अनि दुखाउने मान्छेहरू पनि हुनुहुन्छ धेरै नै होइन। त्यसको लागि चाहिँ सरी यो भिडियो मार्फत। अनि मैले चाहिँ के भनिरहेको छु भने अघिदेखि आजको मेरो यो भिडियो लिएर आउनु, भिडियो बनाउनु अनि भिडियो लिएर आउनु चाहिँ मेरो विशेष केही खास केही कारण छैन, यत्तिकै म चाहिँ होइन यो यस्तो हरियाली देख्दाखेरि चाहिँ, यो रमाइलो मौसम देख्दाखेरि चाहिँ बनाउनु इच्छा लागेर चाहिँ मैले भिडियो लिएर आएको होइन। अनि यो भिडियो मार्फत चाहिँ मैले केही अब भन्न मन लागेको कुराहरू भनेको मात्रै हो। अनि यसरी म चाहिँ सरी भन्न चाहन्छु, सरी साँच्चै नै मेरो मिस्टेकको लागि चाहिँ होइन, सबैजनासँग सरी भन्न चाहन्छु। आशा छ मलाई मेरो सरी चाहिँ एक्सेप्ट गर्नुहुनेछ होइन। मिस्टेक कोसँग कसरी गरेको छु भन्ने चाहिँ अब यसले मिस्टेक गर्यो है भनेर थाहा पाउनु हुनेहरूलाई नै थाहा छ होइन। अनि मैले कसरी के मिस्टेक गरेको छु सबै त मलाई थाहा हुँदैन नि त, त्यस कारणले I am really sorry. अनि के भनिन्छ नि एउटा गल्ती गर्ने भन्दा पनि क्षमा दिने चाहिँ ठुलो हुन्छ अरे होइन। त्यस कारणले क्षमा दिनु पनि त्यति सहज चाहिँ छैन, सजिलो चाहिँ छैन, तर पनि दिन सक्नु चाहिँ ठुलो कुरा भन्छ। अनि त्यो क्षमा चाहिँ दिएर ठुलो हृदयको भइदिनु होला। अनि एकअर्कालाई क्षमा दिनु सक्यो होइन, सरी एक्सेप्ट गरेर चाहिँ क्षमा दिन सक्यो भने त हो सबै कुरा राम्रो हुने, हुँदै जाने। अनि त्यही हो साथीहरू। अब चाहिँ रात पर्दैछ होइन, यहाँ हेर्नु होला अँधेरो अँधेरो पनि हुँदैछ। अघि कस्तो मौसम थियो, अघि कस्तो थियो, अहिले कस्तो भइसकेको छ हेर्दा हेर्दै भिडियोमा बोल्दा बोल्दै होइन। अनि यस्तै हो सबै कुरा होइन। आज चाहिँ मेरो भिडियो चाहिँ खास केही होइन, यत्तिकै मलाई भिडियो बनाउन मन लाग्यो, बोल्न मन लाग्यो, पोस्ट गर्न मन लाग्यो अनि आएको। अनि प्लस यो मौसमले गर्दा पनि हो आज मलाई खास भिडियो बनाउनु मन लागेको छ साथीहरू। अनि अब यसरी भिडियो बनाएर मात्रै त हुँदैन, अहिले भोक लाग्छ, भुँडीले भात खोज्छ, अनि त्यो भुँडीले भात मागेपछि त पकाउनु पर्यो खाना। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई चाहिँ आज यहीँनिर बाई बाई।